ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा धेरैजनाले कमेन्ट गर्नुभएकोमा आज म उसै कमेन्टलाई लिएर तपाईँको बीचमा उपस्थित भएको छु। धेरैजनाले पितृदोष भएको कसरी थाहा पाउने र पितृदोषको लक्षण के हो र यसले कस्तो अवस्थासम्म पुर्याउँछ र यसका हानिहरू के के हुन् भनेर धेरैजनाले कमेन्ट गर्नुभएकोमा यसै कारण म भिडियो बनाउन बाध्य भएको छु र समग्रमा यस कारणले भिडियो लिएर उपस्थित भएको छु। पितृदोषको लक्षण के हो र पितृदोषका अशुभ प्रभावहरू के हुन् र यस कारणले पितृदोषको पहिचान हामीले कसरी गर्न सकिन्छ र पितृदोष कसरी लाग्छ भन्ने विशेष पितृदोषका लक्षणहरू के के हुन् यस विषयलाई हामी विशेष रूपमा कुरा गर्नेछौँ। आज तपाईहरुलाई यदि पितृदोष छ भने यी लक्षणहरू तपाईको जीवनमा हुन सक्छन्। दर्शकबिनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। पितृदोषका लक्षणहरू के के हुन्, पितृदोष भए कसरी थाहा हुन्छ, पितृदोषको लाभ र हानिहरू के के छन् र यी कुराहरू आज म विशेष रूपमा पितृदोष भए कसरी थाहा पाउन सकिन्छ यही मुख्य टिप्स हो। र विशेष रूपमा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। दर्शकबिनहरू, यदि कुनै पनि व्यक्तिको जन्मजातबाट होस् या जन्मपछि होस् या कुनै पनि कुण्डलीमा पितृदोष लागेको छ या कुण्डलीमा छैन फेरि पनि पितृदोष लागेको छ भने तपाईलाई विभिन्न समस्याबाट घेरिनुहुन्छ। सबैभन्दा घरमा लगातार कुनै अप्रिय घटनाहरू घट्नु, अप्रिय घटना घट्नु, कुनै हातबाट कुनै सामान छुट्नु, खाना छुट्नु, पानी छुट्नु या कुनै चिजहरूमा आगो लागि हुनु, छुटपुट हुनु, झगडा हुनु आदि कुराहरू हुन्छन्। समयमा असमयमा कुनैको अकालमा मृत्यु हुनु र लगातार पितृको दोष हुन्छ र पितृदोष भन्ने हामी बुझ्न सक्छौँ। पितृको दोषको लक्षण हो। परिवारमा असाध्यै अशान्ति रहनु, आफू शान्त रहँदा पनि घर परिवारमा बार बार झगडा हुनु र अशान्ति रहनु, मानसिक कष्टको लक्षण हुनु पितृदोषको लक्षण हो। यदि खास गरेर पितृदोषमा केही तरहका समस्याहरू आगरित देखिन्छन् भने मनुष्यलाई, कुनै पनि व्यक्तिलाई पितृदोष अत्यन्तै गम्भीर र कष्ट दिनेवाला हुन्छ। कुण्डलीमा होस् या कुण्डली बाहेक पनि पितृदोष लागेको छ या अकालको कुनै त्यस्तो दोष लागेको छ भने उस मनुष्यलाई मस्तिष्क र ब्रेनमा शान्त रहन सक्दैन, डिप्रेसनमा पुग्न सक्ने सम्भावना हुन्छ। उस व्यक्तिलाई जीवनमा खुसी मिल्दैन र कहिलेकाहीँ पितृदोषकै लक्षणले उस व्यक्तिलाई विभिन्न उपचार गराउँदा पनि, हस्पिटल जाँदा, औषधि खाँदा पनि ठिक हुँदैन। शरीरमा ऐठन हुनु, भारी हुनु, सन्तानमा हानि हुनु, गर्भ हानि हुनु, चोटपटक हुनु, एक्सिडेन्ट हुनु, धन हानि हुनु, बिजनेस व्यापार बन्द हुनु, यी सबै पितृदोषका लक्षण हुन्छन् र पितृदोषको लक्षणले हामीले यी सबैले चिन्न सकिन्छ र मानिस शान्त रहन सक्दैन। पितृदोषको लक्षणले हामीलाई मृत्यु तुल्य कष्ट दिने गर्दछ। यसकारणले पितृदोषलाई हामी तर्काउन अति आवश्यकता हुन्छ। र अब तपाईलाई पितृदोषको कारणले, कई बार ग्रहको दोषको कारणले पनि पितृदोष लाग्छ। अकालमा मरेको दोषले मात्रै होइन, पितृदोष कई ग्रहको कारणले पनि लाग्ने गर्छ जीवनमा। र खास गरेर सूर्य, चन्द्रमा, बृहस्पति, शुक्र अगर कुनै पापी ग्रहको बीचमा आउँछन् भने त्यस्तो अवस्थामा पनि पितृदोष लाग्ने गर्दछ। पितृदोषका लक्षणले तपाईका जुन कुराहरू मैले भनिसकेँ त्यो पूर्ण रूपमा देख्न सकिन्छ। अर्को कुरा, बार बार तपाईको घरमा कुनै न कुनै कारण पितृदोषको कारणले खास गरेर है सूर्य, चन्द्रमा, तपाईको लागि देवगुरु बृहस्पति यदि पाप ग्रहमा आउँछन् भने पितृदोष लाग्छ। अर्को कुरा, कुनै पनि घर परिवारमा कुनै व्यक्ति असमय मृत्यु हुनु या अकालको दोष हुनु, एक्सिडेन्ट हुनु, बिमार हुनु, पानीमा डुबेर जलेर आत्महत्या भएर अतिरिक्त आत्माहरू जो सूक्ष्म आत्माहरू घर परिवारलाई पितृदोष लाग्ने गर्छ। यिनको मृत्युपछि विशेष पूजा गरिदिनु र या नारायण बलि गरिदिनु या आत्मालाई मुक्ति मिल्छ, तब मात्र पितृदोष लाग्दैन, नत्र यो पूर्ण रूपमा पितृदोष लाग्छ। पितृदोषका अझै पनि लक्षणहरू के के छन् म तपाईँलाई अझै जानकारी दिन्छु। यदि तपाईँको घर परिवारमा हमेसा मतभेद रहन्छ, बार बार विवाद रहन्छ, तपाईँ कुनै कानुनी विवादमा पर्नुहुन्छ या कुनै तपाईँले काम गर्दाखेरि तपाईँलाई अरू व्यक्तिले नीच अवस्थामा देखाउँछ, तपाईँको पैसा फसिन्छ, पैसा फसिनु पनि पितृको दोषको कारण हो। यदि तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ, जागिर गरेको ठाउँमा पनि तपाईँलाई अरूले तपाईँको योग्यता अनुसार काम मिल्दैन, अरूले दबाउँछ। 99% काम गएर भएर अन्यमा गएर अन्तमा गएर 1% रोकिनु भनेको पितृदोषको लक्षण हो। खास गरेर पितृदोषको कारणले पुत्र एवं सम्बन्ध बेहतर हुन सक्दैन र सम्बन्ध बिग्रन्छ। यसै गरी घर परिवारमा अशान्ति त हुन्छ नै, पितृदोषको यो मुख्य लक्षण हो। अर्को कुरा, यदि कुनै पनि काममा सफल नमिल्नु, बिजनेस व्यापार बन्द हुनु यो पितृकै दोषको लक्षण हो। यो कारणले गर्दाखेरि जुन घरमा हमेसा मानहुनी छायाहरू, बुरी घटनाहरू, नराम्रो घटनाहरू, परिवारमा कुनै न कुनै हमेसा बिमार हुनु, राति झस्कनु, कोही आए जस्तो हुनु, बोलाए जस्तो हुनु, ऐठन हुने जस्तो हुनु, ढोका खुले जस्तो हुनु, बजे जस्तो हुनु, भाँडा बजे जस्तो हुनु, कुनै अजीब अजीब आवाजहरू आए जस्तो हुनु, यी सबै पितृका दोषका लक्षणहरू हुन्। कुनै पनि मानिसले बेज मानसिक कष्ट मिलिरहेको छ भने, मानसिक शान्ति मिलिरहेको छैन भने उसलाई सबै कुराहरू धन दौलत सुख शान्ति समृद्धिबाट पनि सम्पन्न हुँदा पनि उसको मनलाई शान्ति मिलेको छैन, उसलाई बार बार तनावहरू छन् भने त्यो पितृको दोषको लक्षण हो। अर्को कुरा, तपाईलाई गैर धन र गैर जरुरी काममा जाँदा जाँदै पितृदोष अति आवश्यकता जाँच गराउनुपर्छ या कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिनुभयो भने यस्तोमा तपाईलाई पितृदोषबाट जोगिन सक्नुहुन्छ। अर्को कुरा, कुनै पुत्र या पुत्री या छोराछोरी शिक्षित आत्मनिर्भरको बावजुद पनि रोजगार नमिल्नु। अब तपाईँका छोराछोरी पढेर यसको योग्य भए, अब इन्जिनियर पढे, पाइलट पढे, त्यसको अब अवस्थामा पनि नोकरी नपाउनु, काम नबन्नु, ढिलो हुनु अनि विवाह नहुनु, रोजगारी प्राप्त नहुनु, यी सबै पितृदोषका लक्षण हुन्। र दर्शकबिनहरू, यदि घर परिवारमा वंशवृद्धि नहुनु, गर्भहानि हुनु बार बार पितृदोषकै लक्षण हो। अर्को कुरा, हामी यसको उपाय कसरी गर्न सकिन्छ त नि भन्दाखेरि यसको उपायको बारेमा पनि म कुरा गर्न सक्छु तपाईसँग। पूर्वजन्ममा जति पनि थिए पूर्वजनहरू, उनीहरूको स्मरण गरेर ओम पित्राय नमः मन्त्रको 21 पटक प्रतिदिन जप गर्ने, जल चढाउने, पिपलको बुट्टामा जल चढाउने आदि कुराहरू। यसै गरी तपाईँले तुलसीको मोठमा जल राखिदिने, दक्षिणमुखी ठाउँमा लगेर जल राखिदिने, औँसीको दिन पारेर तपाईँहरूले हनुमान चालिसाको बजरङ्ग बाणको पाठ गर्ने प्रतिदिन। अर्को कुरा, यहाँहरूले गौमातालाई रोटी खुवाउने। अर्को कुरा, कुकुरलाई कौवालाई प्रतिदिन रोटी खुवाउने या भात खुवाउने, यस्ता कुराहरूले पनि पितृको दोष कम हुँदै जान्छ। एकादशी तथा चतुर्दशी, अमावस्या, औँसीको दिन, रविबार या गुरुबारको दिन पितृहरूलाई जल अनि बाट क्षमा याचना गर्ने। पितृको लागि आफूले तामाको लोटामा कालो तिल राखेर रातो फुलहरू राखेर दक्षिणतर्फको मुखमा पितृहरूलाई जल हमेसा चढाउने। अर्को कुरा, सूर्य को उदय समयमा अर्घ चढाउने र सूर्याय नमः मन्त्रको जप गर्ने, अमावस्याको दिनमा त्रितन्दी श्राद्धहरू गर्ने, यस्ता कुराहरूले पितृदोषबाट व्यक्तिले मुक्ति प्राप्त गर्न सक्छ। दर्शकबिनहरू, पितृदोषका कारणले सन्तान समस्या त हुन्छ नै, धेरै नै बार बार गर्भहानि हुन्छ। अर्को कुरा, वंशवृद्धिमा समस्या नै रहन्छ र जति पनि तपाईँले कोसिस गर्नुहोस्, लाख कोसिस गर्नुहोस्, यसले चाहिँ गर्भहानि चाहिँ गर्छ नै पितृदोष भएको कारण। अगर तपाईँको कुनै आफ्नो बुबासँगको तालमेल राम्रो रहेन भने त्यसमा यो पितृको दोष, बाबा छोराको बार बार झगडा हुनु भनेको एकदमै पितृदोषको लक्षण हो र यस कारणले पितृदोषको तुरुन्त तपाईँले शान्ति गराउनुपर्छ। विवाह, शिक्षा बाधा हुनु र वैवाहिक जीवनमा स्थिर रहनु, ऋण लाग्नु, ऋणमा डुब्नु, भएको सम्पत्तिहरू नष्ट हुँदै जानु, परीक्षा सत्कार असफलता मिल्नु पितृको दोषको कारण हो। जीवनमा कुनै पनि प्रकारको आकस्मिक नोक्सान भएर दुर्घटनाको शिकार हुनु यो ठुलो पितृको दोष हो, यहाँहरूले विचार गर्नुहोला। अर्को कुरा, बार बार तपाईँको कुनै बुबालाई बिरामी हुनु, रोगी हुनु या स्वयंलाई कुनै बिमारीबाट आफूले चाहिँ पत्ता नलाग्नु। अब डाक्टरको औषधि खानुभयो, हस्पिटल जानुभयो, हस्पिटल जाँदा पनि तपाईँलाई सम्भव भएन र करोडौँ रुपियाँ लाखौँ रुपियाँ सकियो तर पनि तपाईँको लागि सम्भव भएन, त्यस्तो अवस्थामा पनि पितृको दोषै हो। तपाईँले पितृको दोषहरू सम्बन्धीको गराउनु भयो भने अवश्य पनि यसबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। राजकीय सेवा र नोकरीमा अक्सर कुनै पनि अधिकारीहरूसँगको कोप रहनु, उनीहरूसँगको झगडा हुनु, काम नबन्नु, आफ्नो योग्यता अनुसार कुनै पनि कार्यहरू नमिल्नु, यसमा पनि पितृदोष हो। अर्को कुरा, पितृदोष लागेको व्यक्ति एकदम रिसा हुन्छ, बार बार रिसाउँछ, झन्कन्छ, आकस्मिक अक्सर उसलाई मानसिक अवस्थाको सामना गर्नुपर्ने हुन्छ, आत्मबलमा कमी रहन्छ र कुनै निर्णय लिन सक्दैन, जुन वस्तु अत्याधिक सल्लाह लिनुपर्ने आवश्यकता हुन्छ। यस कारणले गर्दाखेरि स्वदेश विदेशमा रहनुहुने यदि तपाईँको लागि यस्ता समस्याबाट तपाईँ पार गर्नुभएको छ भने यो पितृदोषको मुख्य लक्षण हो। कोही कारणले गर्दाखेरि पितृ ऋणको कारणले पनि पितृदोषको लक्षण हुन्छ र पितृदोष लागिरहेको हुन्छ। अब जस्तै पितृ ऋणको कई प्रकार हुन्छन्, हाम्रो कर्म अनुसार आत्मा, अब आत्माको पिता, दाजुभाइ, दिदीबहिनी, बहिनीहरू, यी सबै ऋणहरूमा हामीले हेर्दाखेरि यो पनि एउटा पितृकै दोषको लक्षण मानिन्छ। दर्शकबिनहरू, हामीले विभिन्न उपायहरूद्वारा हाम्रो पितृदोषहरूको लागि उपाय गर्न सकिन्छ, किनकि पितृदोषहरूले जीवनमा तहस नससम्म बनाउन सक्ने सम्भावना हुन्छ। म अझै अन्य कुराहरू पनि तपाईँको बिचमा जानकारी दिन गइरहेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी पितृदोषको आजको विशेष मैले यो तपाईँलाई जानकारी गराएको छु। धेरैले कमेन्ट गर्नुभएको थियो पितृदोष कसरी हामीले पितृदोषबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो, पितृदोषको लक्षण के हो भनेर। यी कुराहरू हजुरले सबैजनाले थाहा पाउनुभयो होला। फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। आजको लागि म बिदा चाहन्छु। हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। राधे राधे, ओम नमः शिवाय, हर हर।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा।